यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई र यहाँ उपस्थित हुनुभएका न्यायप्रेमी आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्कार। माननीयज्यूलाई म के अवगत गराउन चाहन्छु भने आजभन्दा अन्दाजी 247 दिन अगाडि मैले उहाँको उजुरी पेटिकामा एउटा उजुरी हालेको थिएँ। जुन विषय छ आस्था टोल विकास समिति र भरतपुर वडा नम्बर 12 को मिलोमतोमा पञ्चायतकालीन मण्डल शैलीमा उहाँहरूले बाटो बनाउने क्रममा, ढल बनाउने क्रममा उहाँहरूले आफ्नो बलमिचाइ तरिकाले ढल बनाउनु भयो। त्यसलाई रोक्नको लागि हामीले अन्दाजी 14-15 जनाको हाम्रो निवेदन पर्यो हाम्रो सभापतिज्यूको उजुरी पेटिकामा। तर आजसम्म त्यो उजुरी पेटिकामा उजुरी परेको के भइरहेको छ? र यो कुरा मैले के भन्न चाहन्छु भने हाम्रो माननीयज्यूलाई चितवनवासीलाई न्याय पाउन 247 दिन कुर्नुपर्छ भने कालीकोट र जुम्ला हुम्ला र तपाईँको अरू विकट ठाउँले कति दिनसम्म कुर्नुपर्ने हो? र अर्को प्रश्न के छ, हाम्रो विरोधको बावजुद पनि महानगरले अहिलेसम्म त्यस ठाउँमा।
हुन्छ यहाँ म हेलो कार्यक्रमको सहजकर्ताको हिसाबले यो प्राविधिक गडबडीका लागि क्षमा याचना गर्न चाहन्छु। मैले यो देश लोडसेडिङ मुक्त भइसक्यो भन्ने सुनेको थिएँ र उहाँको प्रश्नको जवाफ लिन्छु माननीय ज्यूबाट। 247 दिनसम्म पनि हामीले उजुरी पेटिकामा राखेको उजुरीको सुनवाई भएन भन्ने उहाँको प्रश्न थियो। माननीय ज्यूबाट जवाफ लिन्छु।
हस्, प्रश्नकर्ताज्यूलाई धेरै धेरै धन्यवाद। यस विषयमा तपाईँले गर्नुभएको उजुरीलाई प्रश्न गर्ने यो समयसम्म आइपुग्दा दिन गन्दा चाहिँ 247 दिन भएको हो, तर यो 247 दिनसम्म नसुनिएर बसेको जिज्ञासा चाहिँ होइन। यस विषयलाई लिएर हामीले 11 नम्बर वडाका वडा अध्यक्षज्यू र महानगर विशेष गरेर मेयर साहब स्वकीयज्यूलाई पनि यसको हामीले ध्यानाकर्षण गराएका थियौँ। त्यसमा यो मैले सचिवालयसँग भर्खरै लिएको जानकारी पनि हो यो, र यसमा थप फलोअप हुन चाहिँ अवश्य पनि बाँकी भएको हो। र यसमा अहिले तपाईँले ध्यानाकर्षण गराइसकेपछि यसमा के भएको रहेछ, कसो भएको रहेछ, थप जानकारीहरू के छन् भन्ने कुरा अवश्य पनि बुझ्न बाँकी छ। आजको यो तपाईँको ध्यानाकर्षणले यसलाई अझ बढी मद्दत मिल्नेछ। र यो बिचमा एउटा के जानकारी गराउँ भने सचिवालय निर्माण, त्यसमा प्रणाली निर्माण र कयौँ कुराहरूले गर्दाखेरि तपाईँहरूका धेरै जिज्ञासाहरूले अलिकति ढिलाइ चाहिँ अवश्य पनि भयो होला, तर आफ्नो 100 दिन पुगेको समयमा नै फेरि सचिवालय सुरु भएको हुनाले यसले अब अलि चुस्त गतिमा यसले ठाउँ लिनेछ र अब तपाईँले आफूले गरेको गुनासोको टोकन नम्बर समेत आउने हामीले व्यवस्था गरिरहेका छौँ। तपाईँको गुनासो सचिवालय बन्नुभन्दा अलि अगाडि भएको हुनाले त्यसमा चुस्तता हुन नसकेकोमा त्यसको जिम्मेवारी मैले लिनैपर्छ, म त्यसको जिम्मेवारी लिन्छु। तर अब आज तपाईँले सचिवालय मार्फतबाट तपाईँलाई एउटा टोकन नम्बर प्राप्त हुनेछ, जसलाई अनलाइनमा नै तपाईँले हेर्न सक्ने प्रणालीको निर्माणमा हामी छौँ। हामीसँग मेरो सचिवालयका CEO पनि रहनु भएको छ। टोकन नम्बर सहित आउँदा कुन गुनासोमा के भयो भन्ने कुरा समेत थाहा हुनुपर्ने प्रणाली भएको हुनाले मलाई विश्वास छ त्यसको फलोअप हाम्रो सचिवालयले अवश्य पनि गर्नेछ। र अहिले यतिखेर नै हामीसँग भरतपुर महानगरपालिकाबाट प्रतिनिधित्व गरेर महेन्द्र पौडेल सर पनि आउनुभएको हुनाले केही सरले यसमा एड गर्न थप्न चाहनुहुन्छ भने म सरलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद मान्यज्यू। यो जिज्ञासाको बारेमा यसको विस्तृत चाहिँ कन्टेन्ट चाहिँ विषयवस्तु अलि जानकारी भएको भए यसमा केही भन्न सकिन्थ्यो। त्यस कारणले म यहाँलाई के अनुरोध गर्छु भने भरतपुर महानगरपालिकाले पनि यो चौमासिक रूपमा चाहिँ हामीले यस्तो सार्वजनिक सुनवाई कार्यक्रम पनि राख्छौँ एउटा त, तर यहाँलाई त्यति समय कुर्नु पर्ला जस्तो मलाई लाग्दैन। यो विषयमा यहाँले भरतपुर महानगरपालिकाको सम्बन्धित महाशाखामा यो पूर्वाधार विकास महाशाखासँग सम्बन्धित उहाँको जिज्ञासा रहेको देखियो। सडक विस्तारको कुरा उहाँले उठाउनु भएको छ। यो विषयमा यहाँको यहाँलाई परेको मर्का र यहाँको गुनासो र समस्याको विषयमा विस्तृत रूपमा लिखित रूपमा चाहिँ भरतपुर महानगरपालिकाको सहरी पूर्वाधार विकास महाशाखामा सम्पर्कमा आइदिन म अनुरोध गर्दछु।